गेम लड्न लागेको छ, फर्स्ट र सेकेन्ड क्षेत्रमा।
त्यसै गरी आजको फाइनल खेल वालिङ सात केवडे भर्सेस चाफलग्रह कान्छी बजार आयोजक टिम खेल हुँदैछ। यसै बिचमा हाम्रा यो कान्छी बजार भलिबल खेलमा रेफ्रीको रूपमा भूमिका निभाउनु हुने अत्यन्तै आदरणीय दाजु रमेश गुरुङ र विष्णु गुरुङज्यूलाई पूर्व अध्यक्ष दिलबहादुर थापाज्यूबाट ट्र्याकसुट लगाइदिएर एउटा सम्मान गरी सँगै फाइनल खेलको सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। कान्छी बजारलाई माया गरेर आउनुहुने तपाईँहरू सम्पूर्णमा कान्छी बजार परिवारतर्फबाट न्यानो माया दिन चाहन्छ। सधैँभरि यसै गरी सधैँभरि कान्छी बजारलाई माया गरिरहनुहोला। सम्पूर्ण महानुभावहरू जोरदार तालीले हाम्रो रेफ्रीज्यूहरूको सम्मानको लागि एक जोरदार ताली बजाइदिनु होला।
तान्ने हो कि यो?
र तपाईँहरू देख्न सक्नुहुनेछ हाम्रो यस कान्छी बजार औँसी मेला 2000
तरुल ल्याइदिनु भएको थियो, माथि झोला नि माथि ल्याइदिन्छु है।
स्तरीय पुरुष भलिबल प्रतियोगिताको खेलमा मेन रेफ्रीको रूपमा पारदर्शी रेफ्री आदरणीय दाजु विष्णु गुरुङज्यूले भूमिका निभाउँदै हुनुहुन्छ। जोरदार ताली। र त्यसै गरी सेकेन्ड रेफ्रीको रूपमा आदरणीय दाजु रमेश गुरुङज्यूले भूमिका निभाउँदै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्न चाहन्छ कान्छी बजार परिवार। र सिटी बजिसकेको छ, खेलाडी मित्रहरू ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। फाइनल निकै नै धमाकेदार, दमदार हुनेछ। तपाईँहरू नजिकै बसेर खेलको अवलोकन गर्न सक्नुहुन्छ। खेलको अवलोकन गर्ने क्रममा, हुटिङ दिने क्रममा कृपया यो टोलीले बाँधिएको क्षेत्र। निकै नै राम्रो स्पाइक थियो, बल आउट, यसको फाइदा उठाउँदै वालिङ 7, नम्बर रहेको छ 2-1। राम्रो स्पाइक गर्दै नम्बर लान सफल आयोजक, नम्बर रहेको छ 2 बराबर। निकै नै शानदार प्लेस गर्दै नम्बर लान सफल कान्छी बजार, नम्बर रहेको छ 3 बराबर। निकै राम्रो स्पाइक गर्दै नम्बर लान सफल कान्छी बजार, नम्बर रहेको छ 4-3। निकै नै सुन्दर जर्सी नम्बर 6 का खेलाडी मित्रबाट निकै नै सुन्दर स्पाइक गर्दै नम्बर कान्छी बजारलाई, नम्बर रहेको छ 5-3। बल कट्न सफल, यसको फाइदा उठाउँदै कान्छी बजार, नम्बर रहेको छ 6-3।
यहाँनिर वालिङ 7 का केवरे, वालिङ 7 केवरेका खेलाडी मित्रहरूबाट टाइम आउटको अपिल। कृपया स्वयंसेवक मित्रहरू, आयोजक मित्रहरू, खेलाडी मित्रहरूलाई पानीको व्यवस्था गरिदिनुहोला। निकै नै राम्रो प्रयास थियो, तर यहाँनिर फल्टको इसारा, यसको फाइदा उठाउँदै वालिङ 7 केवरे, नम्बर रहेको छ 4-6। निकै नै राम्रो ब्लक गर्दै नम्बर लान सफल आयोजक, नम्बर रहेको छ 7-4। बल कट्न असफल, यसको फाइदा उठाउँदै वालिङ 7, नम्बर रहेको छ 5-7। निकै नै सुन्दर स्पाइक गर्दै नम्बर लान सफल वालिङ 7। कृपया खेलप्रेमी दर्शक महानुभावहरू, तपाईँहरूलाई व्यवस्थित रूपमा राख्न नसके पनि सम्पूर्ण महानुभावहरू ग्राउन्डकै छेउछाउ वरिपरि आएर खेलको अवलोकन गरिदिनुहोला। राम्रो स्पाइक।
विक्रम भाइलाई हेर है त्यहाँ, भाइलाई यताले।
खेल निकै नै रोमाञ्चक बन्दै गएको छ। नम्बरको स्थिति रहेको छ 14 बराबर। बल कट्न असफल, यसको फाइदा आयोजकलाई, नम्बर रहेको छ 15-14। यहाँनिर नम्बर आयोजकलाई नै फेरि, नम्बर रहेको छ 16-14। राम्रो स्पाइक गर्दै नम्बर वालिङलाई, नम्बर रहेको छ 15-16।
एकछिन न, कसको कसले नम्बर ल्याउँछ? एकछिन न हौ।
निकै लामो समयको दोहोरो भिडन्तपछि यहाँ कान्छी बजारले निकै नै सुन्दर स्पाइक गर्दै नम्बर लान सफल। नम्बर रहेको छ 17-15। निकै नै बराबरीमा खेल अगाडि गइरहेको छ। नम्बर रहेको छ 21 बराबर। निकै नै सुन्दर प्लेस गर्दै नम्बर लान सफल आयोजक टिम, नम्बर रहेको छ 22-21।
निकै नै सुन्दर स्पाइक वालिङ 7 का खेलाडी मित्रबाट नम्बर वालिङलाई, नम्बर रहेको छ 22 बराबर, 22 इक्वल। निकै शानदार स्पाइक दिँदै फेरि नम्बर लान सफल कान्छी बजार। नम्बर रहेको छ 23-22। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि गइरहेको छ। खेलप्रेमी दर्शक महानुभावहरू खेलको भरपुर आनन्द लिनुहोला। निकै नै सुन्दर स्पाइक गर्दै फेरि पनि नम्बर लान सफल कान्छी बजार 10। नम्बर रहेको छ 24-22। Last point 22। निकै नै सुन्दर स्पाइक दिँदै नम्बर लान सफल केउरे। नम्बर रहेको छ 23-24। निकै नै शानदार स्पाइक गर्दै नम्बर लान सफल कान्छी बजार। यसै गरी 25-23 मा कान्छी बजार युवा क्लबले पहिलो सेट आफ्नो पल्टोमा पार्न सफल भइसकेको छ। अब छिटै नै दोस्रो सेट पनि हुनेछ र
उतातिरको केउरे, वालिङ केउरे हाम्रो गाउँको भयो। यता चाहिँ आयोजक।
नम्बरको स्थिति रहेको छ 4-5। निकै राम्रो ब्लक गर्दै नम्बर वालिङ 7लाई नम्बर रहेको छ 6-4।
वालिङले जित्यो, केउरेले जितेको रहेछ, 7 पुगेको छ। यताकोले जितेको रहेछ। फेरि लड्नुपर्छ, यिनीहरू हत्तु हुन्छ।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर लान सफल आयोजक टिम। नम्बर रहेको छ 5-6।
5 पुग्यो। सजिलै नम्बर ल्यायो।
3 नम्बर हो क्या?
5 नम्बर लाग्यो। 3 नम्बर होइन हौ, त्यो त ऊ त अगाडि बसेको थियो 5 नम्बरको। कान्छा हो क्या?
छोरा कि छोरी गरी पाएको?
छोरी रहेछ।
निकै राम्रो स्पाइक गर्दै नम्बर कान्छी बजारलाई नम्बर रहेको छ 6-7। बल आउट, नम्बर वालिङलाई नम्बर रहेको छ 8-6। राम्रो स्पाइक गर्दै नम्बर लान सफल आयोजक टिम। नम्बर रहेको छ 7-8। निकै नै राम्रो ब्लक प्रयास थियो तर ब्लक आउट गर्दै नम्बर लान सफल वालिङ 7। नम्बर रहेको छ 9-7। राम्रो स्पाइक गर्दै नम्बर आयोजकतर्फ नम्बर रहेको छ 8-9।
आयो।
प्रयास निकै नै राम्रो थियो तर यहाँ नम्बर लान सफल बने वालिङ 7, नम्बर रहेको छ 10-8।
के आयो। उता उसको केउरेको 10 पुग्यो क्या।
निकै नै अति नै उत्कृष्ट पेस गर्दै नम्बर लान सफल आयोजक टिम, नम्बर रहेको छ 9-10। आहा, कति मिठो स्पाइक गर्दै वालिङ 7का खेलाडी मित्र, नम्बर वालिङलाई नम्बर रहेको छ 11-9।
अहिले उसले जित्छ क्या, फेरि एकचोटि लड्नुपर्छ होला।
गौतम आले स्टेजमा सम्पर्क राखिदिनु होला। नम्बर लान सफल आयोजक, नम्बर रहेको छ 10-11।
फाइनलमा त बेस्ट फाइभ खेलाउँछ के, तिनचोटि जित्नु पर्यो के, तिनचोटि तिन गेम जित्नु पर्यो। ए धन्दै लाग्यो।
राम्रो स्पाइक गर्दै नम्बर लान सफल केउरे, नम्बर रहेको छ 12-10।
कोही फेरि सहयोग माग्दै हिँडेछ मेलाको बेलामा।
बल आउट, यसको फाइदा वालिङलाई, नम्बर रहेको छ 13-10।
सबैले 10-10 रुपियाँ दिए कति रुपियाँ हुन्छ भन। हिजो साँझ खेलेको हो, अहिले त बल्ल आज त यही हो कि खेलेको। ए अँ बिहान खेला सेमी फाइनल छ। के हो त्यो खेलेको खेलेको थाकेछ कि वालिङको।
यहाँ भर्खरै एउटा कुमारी दिदीको सिक्री हराएको छ, कृपया भेटाउने महानुभाव सम्पर्क राखिदिनु होला स्टेजमा, उचित पुरस्कारको व्यवस्था छ।
झर झर सिक्री हरा
यहाँनिर बलको इसारा, यसको फाइदा उठाउँदै आयोजक, नम्बर रहेको छ 12-13।
12-13। अगाडि त गएर थियो नि बिचरा के हो। अब एकचोटि यो सर्भिस बिगाऱ्यो भने बराबर होइन, उताको 13 हो के।
अतिथिको आसन ग्रहणलाई गर्न चाहे प्रेस युनियन स्याङ्जाका उपाध्यक्ष गोपीकृष्ण रेग्मीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नानी पछाडि जाने।
त्यसै नम्बर आयोजकलाई नम्बर रहेको छ 17-20।
17-20। देवी आएन कि भेट्नु त आएन। माइतको खबर के दिएको आमा आउँछ दिन माइतको आउट हाने हो।
त्यो अर्जुन रहेछ क्या, उस फेरि कोच फेरि।
कोच होइन कि लिडर हुन्छ कि म्यानेजर, यताउता सिकाउने के के गर्ने।
त्यो त कोच त भन्छ नि, टिम क्याप्टन बनेको।
Team captain.
बनेर बसेको यसैले टाइम आउट माग्ने।
राम्रो स्पाइक गर्दै नम्बर लान सफल वालिङ 7 केउरे, नम्बर रहेको छ 22-18।
जित्छ उताकोले सियोरे।
अहिले फेरि लड्नुपर्छ एकचोटि। एकचोटि लड्नुपर्छ नि, टप फाइभ हो कि टप फाइभ फाइभ खेलाउँछ।
हाँसेछ अहिले त।
ऊ त्यो झन् टिम क्याप्टन।
नम्बर केउरेलाई नम्बर रहेको छ 23-18।
3 नम्बर लाग्छ नि, टिम क्याप्टन कति छ कति छ अघि त जम्मा 60,000 छ प्राइस।
60,000 छ। त्यस कति थियो त दर्ता?
सेकेन्डलाई कति हजार? 20,000।
निकै नै राम्रो प्रयास थियो, तर नम्बर भने केवललाई नम्बर रहेको छ 24-18, लास्ट पोइन्ट 18।
के हो रे, के हो रे, के हो रे भन्दा नि नहुने। बिचरा जे भयो नि हाम्रो हो नि त, के हो रे।
ओहो, निकै नै राम्रो शानदार प्लेस गर्दै नम्बर लान सफल आयोजक टिम। नम्बर रहेको छ 19-24। त्यसै गरी निकै नै शानदार प्लेस गर्दै वालिङ 7 केवलले 25-19मा दोस्रो सेट आफूले हात पार्न सफल भएको छ। आजको फाइनलको तेस्रो सेट, फाइनल सेट अब कसले जित्ने हो थाहा भने छैन, खेल हेरेरै थाहा हुन्छ। र हाम्रो यस 14, 19-14।
हो, पहिले ल ठ्याक्क आउट हानिदियो कि। आउट हाने, त्यसले उठाउन लाग्यो, आउट देखेर पुरा मजाले ए आउट देखेर कि कति मजाले उस गरिदिएको। जित्छ होला हौ वालिङले।
बल आउट, यसको फाइदा,
फेरि आउट हान्यो।
माफ गर्नुहोला, यहाँनिर निकै नै राम्रो ब्लक आउट गर्दै नम्बर लान सफल कान्छी बजार। नम्बर रहेको छ 16-20।
16-20।
यत्तिकै नम्बर गयो भने त के झुकेन झुक्किएर बसेँ।
ल फेरि नम्बर हान्यो।
नम्बर फेरि पनि कान्छी बजारलाई, नम्बर रहेको छ 17-20। बल कट्न सफल, यसको फाइदा कान्छी बजारले लिँदै नम्बर रहेको छ 18-20।
सरासर नम्बर
यहाँनिर वालिङ 7 केवरेका खेलाडी मित्रहरूबाट टाइम आउट कपिल। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र यदि कतै तपाईँहरूले सिक्री भेटाउनु भएको छ भने यहाँ स्टेजमा आएर हामीलाई सम्पर्क गरिदिनु होला र उचित पुरस्कार लिएर जानुहोला। आफू एक सभ्य नागरिक भएको पहिचान दिनुहोला। साथै तपाईँहरू सम्पूर्ण महानुभावहरू सीसीटिभीको निगरानीमा पनि हुनुहुन्छ। तपाईँहरू कुनै पनि अनैतिक क्रियाकलापहरू यहाँ नगरिदिनु होला।
ए
निकै नै राम्रो स्पाइक गर्दै ब्लकआउट गर्दै नम्बर लान सफल कान्छी बजार टिम। नम्बर रहेको छ 19-20। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा बराबरीमा।
सरासर नम्बर ल्यायो नि 3 नम्बर।
खेलप्रेमी दर्शक महानुभावहरू कृपया थोरै रस्सीभन्दा बाहिर बसेर सपोर्ट गरिदिनु होला। खेलाडी मित्रहरूलाई थोरै असहज हुन सक्छ।
ट्रिपल वान रह्यो चान्स यो ल फेरि चान्स ल।
आहा, निकै नै सुन्दर प्लेस गर्दै नम्बर लान सफल कान्छी बजार। नम्बर रहेको छ 20 बराबर, 20 इक्वल। खेल निकै नै प्रतिस्पर्धात्मक, निकै नै रोमाञ्चक बन्दै गएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अब चान्स कम छ। 1-1 जितेछ। कस्तो चान्स थियो नि अघि त्यत्रो 4 नम्बर 16 र 20 थियो।
त्यो मोटे बाहिर रहेछ क्या अहिले। त्यही भएर त नम्बर पेले अनि
ल अब
यार।
आहा, निकै नै राम्रो शानदार प्लेस गर्नुभयो कान्छी बजारका खेलाडी मित्रबाट। नम्बर कान्छी बजारलाई, नम्बर रहेको छ 21-20। खेल निकै नै बराबरी, निकै नै प्रतिस्पर्धात्मक रूपमा बढिरहेको छ।
कस्तो चान्स थियो कि तिनीहरूले गुमायो कि अघि 16-20 थियो नि।
निकै नै राम्रो ब्लक कान्छी बजारको तर्फबाट। नम्बर कान्छी बजारलाई, नम्बर रहेको छ 12, सरी माफ गर्नुहोला, नम्बर रहेको छ 22-20।
12। त्यो होपलेस भयो यिनीहरू त।
एक चान्स, एक चान्स, यता एक गिराउनै पर्छ। त्यो मोटे गर्ने स्योर गेम जित्यो फेरि।
बेस्ट फाइभ हो कि
भित्र छिर्नु पऱ्यो कि बेस्ट अफ फाइभ होला नि।
खै हाम्रो गौतमले
ल अब जित्यो, अब ढुक्क, अब ढुक्क जित्यो नि।
राम्रो ब्लक आउट गर्दै नम्बर लान सफल वालिङ 7 केउरे।
होइन, कहाँ पुगेर अहिले?
नम्बर रहेको छ 21-22।
लिफ्टर निस्क्यो कि निस्केर साइड निस्क्यो।
2 नम्बर सरासर ल्याउनु पाएदेखि
लिफ्टर निस्क्यो कि यो गएपछि बल्ल पछि
सर
च्याल झन् ए बिगारेर मोतीले।
अलिक पछाडि फाल्नु पर्ने हो, अझै पछाडि। फाउल छ, फाउल छ,
निकै नै राम्रो ब्लक आउट गर्दै
भएन।
नम्बर लान सफल वालिङ 7। नम्बर रहेको छ 22 बराबर, 22 इक्वल।
इक्वल भयो क्या। अब बल्ल गेम रमाइलो हुन्छ, बल्ल रमाइलो हुन्छ नि गेम हेर्न। उताबाट ढुक्क। छ्या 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 छ्या, ल वान मिस गेम फिनिस ल। लिब्रोले हरि थाप्यो नि त। बल
यसको फाइदा उठाउँदै खेल यहाँनिर आयोजक मित्र निकै नै खेल शानदार बन्दै गएको छ। नम्बर रहेको छ 23-22। कान्छी बजार युवा क्लब आयोजक 23, वालिङ नगरपालिका 7, केउरे 22।
एक बल बाहिर खेलाइदिए हुन्थ्यो ल। अब त
ल्यायो ल्यायो।
यस नम्बर लान सफल वालिङ नगरपालिका 7, नम्बर रहेको छ 23 इक्वल। खेल निकै नै बराबरीमा अगाडि बढिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
अब छिराइन्छ यार।
यो पछि बल्ल हो क्या चेन्ज। उताको चेन्ज हान्ने हो। सकेन सकेन सकेन।
निकै नै शानदार स्ट्राइक जर्सी नम्बर 5 खेलाडी मित्रबाट नम्बर कान्छी बजारलाई नम्बर रहेको छ 24-23।
एक बल, एक बल, एक बल। स्योर है, स्योर, स्योर झार ल, स्योर झार ल।
लो
यहाँ प्रयास निकै नै राम्रो थियो तर असफल। यसको फाइदा उठाउँदै वालिङ नम्बर रहेको छ 24 इक्वल, 24 बराबर, गेम एन्ड
अब त गेम
होप छ यिनीहरूलाई नि।
26।
यार त्यसलाई
खेल निकै नै
वालिङलाई
यार।
बराबरीमा देख्न सक्नुहुन्छ। खेल प्रेमी दर्शक महानुभावहरू कृपया थोरै बाहिर नै बसिदिनु होला।
दुई सेटमा जितेर ल्याउनु पर्छ 2 नम्बर 26मा हो क्या। ल है ल
आहा, निकै नै शानदार स्ट्राइक गर्दै नम्बर लान सफल कान्छी बजार।
पछाडि हान्यो
नम्बर रहेको छ 25-24, लास्ट पोइन्ट 24।
अब टार्गेटै त्यसलाई गर्छ, टार्गेटै त्यसलाई गर्छ अरे।
ल ल ल
यसै गरी कान्छी बजारले दोस्रो सेट आफ्नो बल्टोमा पार्न सफल भएको छ। 26-24मा कान्छी बजारले मातातीर्थ औँसी मेला 2083 आयोजना गरिएको खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भइसकेको छ। आयोजक टिम कान्छी बजार युवा क्लब, जोरदार तालीले खेलाडी मित्रहरूलाई सपोर्ट गरौँ र उपविजेता टिम वालिङ 7 केउरेलाई पनि जोरदार तालीले स्वागत गरौँ।
3 नम्बरले
उहाँहरूलाई धेरै धेरै धन्यवाद। निकै नै सुन्दर, अति नै सुन्दर खेल देखाउनु भएको छ।
जान्नुहोस् एकछिन त्यो उस गरेको हात मिलाएको। बिचरा हाम्रो केउरेको मान्छेले त 2 नम्बरले मात्रै हार्नु पर्यो।
र यसै गरी मातातीर्थ औँसी मेला 2083लाई सभ्य र भव्य बनाउन जति पनि सहयोगी हातहरूले।
लास्ट मिस गरेको लास्ट बल यार। छ्या।